दर्शकबिन, आज हामी काठमाडौँ मेयर बालेन शाहको काठमाडौँ उपमहानगरपालिकामा गरेको कामको बारेमा चर्चा गर्नेछौँ। बालेन शाहको जन्म सन् 1990 अप्रिल 27 मा जन्म भएको थियो। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर मात्रै होइनन्, उनी ऱ्यापर, सङ्गीतकार, कविता र इन्जिनियर पनि हुन्। उनी राजनीतिमा आउनुभन्दा पहिले ऱ्यापर भनेर चिनिसकेका थिए। उनी काठमाडौँ महानगरपालिकाको स्वतन्त्र मेयर बालेन शाह 15औं काठमाडौँ महानगरपालिकाको मेयर हुन्। उनी काठमाडौँ महानगरपालिकाको लौरो चुनाव चिन्ह लिएर उनले चुनाव जितेका थिए। बालेन शाह यस्तो मेयर हुन् जहाँ ठुला ठुला राजनीतिक दलहरू बालेन शाहसँग डराउने गर्छन्। बालेन शाह जस्तै नेपालभरि नै नेताहरू भएको भए सायद आज नेपाल स्विजरल्यान्ड बनिसक्थ्यो होला। दर्शकबिन, अब हामी बालेन शाहको कामको बारेमा चर्चा गर्नेछौँ। बालेन शाह जहाँ वर्षौंबाट सार्वजनिक जग्गा मिचेर बनाएको घरहरू भट्काएर सार्वजनिक जग्गालाई जहाँ बाटोलाई साँघुरो बनाएका थिए त्यस ठाउँलाई अहिले ठुलो बनाएका छन्। बालेन शाहले जहाँ राजनीतिक आडमा कर नतिरेका ठुला ठुला कम्पनीहरूलाई 10 दिने सूचना दिएर कर असुली गरेका छन्। जहाँ वर्षौंबाट पुरेर रहेको तुकुचा खोला उत्खनन गरेर अहिले खोला बनाएका छन्। साथै रोडमा रहेको फुटपाथहरूलाई व्यवस्थापन गरेका छन्। बालेन शाहले काठमाडौँ रोडमा सुर्तीजन्य पदार्थ रोडमा खान निषेध गरेका छन् र अहिले रोडको छेउछाउमा रुखहरू रोपेर एकदमै सुन्दर बनाएका छन्। बालेन शाहले हिन्दी फिल्म काठमाडौँमा निषेध गरेका थिए। सीता नेपालमा नजन्मेको भारतमा जन्मेको फिल्म बनाएपछि त्यस फिल्मलाई काठमाडौँ महानगरपालिकाले निषेध गरेको थियो। दर्शकबिन, आज हामी बालेन शाहको राम्रो कामको बारेमा चर्चा गर्यौँ। तपाईँलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। साथै बालेन शाहको काम मनपर्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन भने नभुल्नुहोला।